विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। हामी पख्नुहोस् निबन्ध पढिरहेका छौँ। हामी अघिल्लो कक्षाबाट बाँकी विषयवस्तुलाई निरन्तरता दिन्छौँ। सुरुदेखि सत्य, समता, शान्ति पर्खँदै आएको मानिस झन् विषमताको विषले बौलाइरहेछ, झन् अशान्त भइरहेछ। बुझ्नै सकिँदैन आणविक हतियारमा प्रतिबन्ध लगाउने कुरामा किन सबैको लमस्याम लुङसुङ हो। भौतिक उन्नति यति तीव्र भइसक्यो, तैपनि दुई गज र दुई गाँसको निम्ति जिन्दगीभर पर्खनु पर्ने यो कस्तो जमस्याङ जुमसुङ हो। अब तपाईँ मात्रै पर्खनु पर्यो भनेर के पट्याउनुहुन्छ जब तपाईँलाई नपर्खी सुकै छैन। त्यसैले मान्नुहोस्, पर्खाइदेखि डराउने पलायनवाद हो, पामर र पानी मरुवा हो। जुन आदर्श आज म तपाईँका अगाडि छाड्दैछु, भोलि तपाईँ मेरा अगाडि छाट्नुहुन्छ। वास्तवमा तपाईँ पनि पर्खन चाहनुहुन्न, म पनि पर्खन चाहन्न। हामी दुवै चाहन्छौँ एउटा यस्तो दुनियाँ सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुरामा टार्न नसकोस्, झुल्याएर फुल्याएर लर्काएर पर्खाउने यस्तो जालेमाले परम्परा नहोस्। तर समस्या उही नै हो, जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहने बित्तिकै पुरा हुँदैन, पर्खनै पर्छ। यसरी निबन्धकारले विभिन्न विषयवस्तु, भाषा शैली प्रयोग गरेर पर्खिनै पर्ने, पर्खाइएकै हुने, तर यसरी पर्खिनु पनि एक किसिमको पलायनवाद हो, पामर हो, पानी मरुवा हो भन्दै आफ्ना विषयवस्तुहरू चाहिँ राखेको अवस्था छ। त्यसै गरी त म लमस्याङ लुङसुङ गरेर भए पनि घरि यता धाउँछु, घरि उता धाउँछु, घरि यता हुन्छु, घरि उता हुन्छु, जमस्याङ जुमसुङ गरेर भए पनि पर्खिरहेछु। तपाईँलाई पनि भन्दैछु, पर्खनुदेखि पट्याउनु पलायनवादिता हो। मेरो पर्खाइ पुरानो अहिले के सकिन्थ्यो, तर अब कति बेर पर्खाउँ। तपाईँकी श्रीमतीज्यू घरमा तपाईँलाई पर्खिरहेकी होलिन्। धाउँदै गर्नुहोला, धाउँदै गर्नुहोला, पख्नुहोस्, कुनै न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरौँला, तपाईँको यो पत्रिकामा छाप्न दिउँला, लौ त नमस्ते भनेर यसरी निबन्ध चाहिँ सकिएको अवस्था छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी निबन्धकारले सबैतिर यही पख्नुहोस् भन्ने कुराको किसिमको आतङ्क सिर्जना भएको छ र सबैजना आफ्नो आफ्नै व्यस्ततामा उम्कन चाहने प्रवृत्ति यहाँ देखिएको छ। तसर्थ कति बेर कहाँ कसको श्रीमतीको रूपमा कुन घरमा चाहिँ पर्खिरहेको अवस्था हो, यसलाई प्रश्न पार्नु परेको अवस्था छ। र अब भने हामी पाठमा भएका महत्त्वपूर्ण शब्दार्थहरू अध्ययन गर्नतर्फ लाग्छौँ, जहाँ भनिएको छ बढत्व, बढी हुनाको भाव, बडप्पन, बकन्याय भनेको मौखिक रूपले बयान गर्नु, बेहोसीमा कुनै कुरा भन्नु, बराउनु, मोनिटर कम्प्युटरको स्क्रिन, मस्तिष्कको दृष्टि, घट्ट कुलामा ल्याएको पानीको धारले कोठाको पङ्खा घुमाई पिठो पिर्ने ठाउँ खालको जाँतो जस्तो साधन पानी घट्ट, घैया भन्नाले पान लाग्ने खेतबारीमा रोपिने किसिमको धानलाई घैया भनिन्छ। चाक्सी भनेको पातलो र पहेँलो बोक्रा हुने गुलियो गुलियो स्वाद भएको फलेको एक जाति भनेर यसरी शब्दार्थ दिइएका छन्। यसरी वाक्यमा प्रयोग गर्दा बढत्वलाई बढी हुनको भाव भन्ने अर्थमा रामले दुई पैसा के कमाएको थियो, आफ्नो बढत्वलाई प्रस्तुत गरौँ भनेर यसरी हामी वाक्य पनि बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले शब्दार्थहरूलाई हेऱ्यौँ। अब भने बाँकी अभ्यासलाई हेर्नेछौँ। यहाँ केही शब्द अनुकरणात्मक शब्द दिइएका छन् र तिनको कार्य पनि दिइएको छ। त्यो दुवैलाई बुझेर यहाँनिर हामीले जोडा मिलाउनु पर्नेछ। जस्तो शब्द दिएको छ, अर्थ दिएको, जस्तै ख्वाङ ख्वाङ, ख्वाङ ख्वाङ चाहिँ हुन्छ खोक्नु, ख्वाङ ख्वाङ खोक्नु। त्यसै गरी गजक्क, निच्च, लस्याङ लुसुङ, जमसाङ जुङसुङ। त यसरी हामीले खोज्दाखेरि के भेट्छौँ भने गजक्क भनेको यसरी हामी जोडा मिलाउने क्रममा गजक्क पर्नुसँग मिलाउन सक्छौँ, निच्च चाहिँ हाँस्नु हुन्छ, लस्याङ लुसुङ भनेको चाहिँ गर्नु, लस्याङ लुसुङ गर्नु, ढिलो गर्नु भन्न खोजेको, जमसाङ जुमसुङ चाहिँ हुनु जोड्न सकिन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, अहिले यति नै। बाँकी कुराको चर्चा हामी अर्को कक्षामा गरौँला।
धन्यवाद।